नमस्कार, आजको यो विशेष कार्यक्रममा कुराकानी गर्दैछौँ लिटिल बुद्धको नामले चिनिएका तपस्वी रामबहादुर बमजनको बारेमा। लिटिल बुद्धको नाम पाएर पनि बुद्ध जस्तो शान्त नभएर ठिक उल्टो रूपमा काम गर्दै आएका रामबहादुर बमजन धेरै विवादमा तानिएका छन्। यसैबीचमा प्रहरीले दावी गरेको छ कि बमजनको आश्रमबाट हत्याको प्रमाण भेटिएको छ भनेर। यही विषयमा हामी तपाईलाई जानकारी गराउँदैछौँ। तपस्वी रामबहादुर बमजनको आश्रममा अनुयायीको हत्या सम्बन्धी प्रमाण फेला परेको प्रहरीले दावी गरेको छ। पुस 20 र 21 गते केन्द्रीय अनुसन्धान ब्युरो CIB, जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक र इलाका प्रहरी कार्यालय नवलपुरको संयुक्त टोलीले बमजनको आश्रममा छापा मारेको थियो। फरेन्सिक विज्ञसहित काठमाडौँबाट पुगेको CIB को टोलीले स्थानीय प्रहरीसँगको समन्वयमा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 बाडेगाउँ स्थित बमजनको आश्रममा अनुसन्धान गर्दा अनुयायीको हत्या सम्बन्धी केही प्रमाण फेला पारेको हो। आश्रममै रहेका प्रत्यक्षदर्शीले नुवाकोटका अनुयायी सञ्चलाल वाइवाको बाडेगाउँकै आश्रममा हत्यापछि नुन हालेर खाडलमा पुरेको जानकारी दिएका थिए। ती अनुयायीको जानकारीपछि सञ्चलालका छोरा महेन्द्रले जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक र मकवानपुरमा निवेदन दिएका थिए। सञ्चलाल पछिल्लो पटक 2071 चैत्र 15 गते परिवारको सम्पर्कमा आएका थिए। ती अनुयायीले दिएको जानकारी अनुसार CIB सहितको टोलीले सञ्चलालको हत्या भएको भनिएको आश्रमको सम्भावित स्थान उत्खनन गरेको हो। अनुयायीका अनुसार खाडल उत्खननको क्रममा प्रहरीले आयोडिन नुनका 9वटा खाली प्याकेट बरामद गरेको छ, तर खाडलबाट शवको कुनै अवशेष भने प्रहरीले फेला पार्न सकेन। शव निकालेर जलाइसकिएको हुन सक्छ, अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले भनेका छन्। शवको अवशेष नभेटिए पनि प्रत्यक्षदर्शीले दिएको बयानका आधारमा यस घटनाका प्रारम्भिक सबुतहरू भने मिलेका छन्। तर अनुसन्धान प्रभावित हुने भन्दै सङ्कलित प्रमाणबारे प्रहरीले मुख खोल्न भने मानेको छैन। हामी अनुसन्धानमा छौँ, जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख एसपी मुकुन्द मरासैनीले भने घटनासँग सम्बन्धित केही सबुत बरामद भएका छन् र यसलाई टुङ्गोमा नपुर्याएसम्म बोल्नु भनेको हतार हुन्छ। CIBबाट गएको फोरेन्सिक विज्ञ सहितको टोलीले आश्रमभित्र बरामद कोइला, सञ्चलालको शव गाडिएको सम्भावित खाडलको माटो र नुनको पोकाको खोल अनुसन्धानका लागि काठमाडौँ ल्याएको छ। प्रहरीले आश्रममा 14 जनासँग सोधपुछ गरेको थियो। तीमध्ये 7 जना सञ्चलालको हत्याका बेला आश्रमभित्रै रहेको अनुसन्धानबाट खुलेको छ। एसपी मरासैनीले आश्रम परिसरमा 2 दिन अनुसन्धान गरेर CIB टोली फर्किए पनि छानबिन जारी रहेको बताएका छन्। आश्रम केन्द्रित अनुसन्धान जारी छ। CIB सहित र टोलीले अनुसन्धानलाई फरक कोणबाट अघि बढाएको छ, मरासैनीले भने। अहिलेसम्म सङ्कलित विवरण सार्वजनिक गर्न नमानेको प्रहरीले बाडेगाउँको आश्रम आसपास निगरानीलाई निरन्तरता दिएको छ। चारैजना 2069 सालदेखि 2072 सालको बीचमा बेपत्ता भएको बताइएको छ। सुरेश आले मगरको खोजीका लागि बारामा सञ्चलाल बाइवा र फुलमाया रुम्बा पासाङको खोजी गर्न मकवानपुर तथा सिन्धुपाल्चोकमा र चुनमाले चिनिने चिनीमाया तामाङको खोजीका लागि आफन्तले नुवाकोट प्रहरीमा निवेदन दिएका छन्। विक्रमसम्म 2070 कार्तिक र फागुनमा बाडेगाउँ आश्रममा देखिएका फुलमाया र चिनीमाया बमजनसँगै उभिएर खिचाएको फोटो पनि प्रहरीले भेटाएको छ। स्रोतका अनुसार यी चारैजनाको खोजीमा प्रहरीले बमजन आश्रमबारे जानकारी राख्दै आएका सुराकी प्रयोग गरेको छ। आश्रमकै सुरागका आधारमा उत्खनन गरिएको स्थानबाट नुनका पोका बरामद भएपछि प्रहरीले अनुसन्धानको कोड सही बाटोमा अघि बढेको दावी पनि गरेको छ। बमजनसँग असन्तुष्ट र घटनाबारे जानकारी भएका बमजनका पूर्व अनुयायीले अनुसन्धानमा सघाइरहेका छन्, स्रोतले भन्यो। आश्रमको 100 रोपनी भन्दा बढी क्षेत्रमध्ये प्राप्त लोकेसनको सुराग अनुसार उत्खनन गर्दा नुनको प्याकेटका खोल सजिलै भेटिनुले प्रहरी घटनाको नजिक पुगेको बुझ्न सकिन्छ। बमजमले श्रीमतीका नाममा 28 रोपनी जग्गा किनेर आश्रम बनाएका थिए, तर उनले उक्त क्षेत्रको 100 रोपनी जग्गा उपयोग गर्दै आएका थिए। बमजन विक्रमसम्म 2070 असोज पहिलो सातादेखि 2072 वैशाख दोस्रो सातासम्म त्यहाँ बसेका थिए। बमजमका अनुयायी मध्ये नुवाकोटका सञ्चलाल बाइवा बाडेगाउँकै आश्रमबाट बेपत्ता भएका थिए। प्रत्यक्षदर्शी आनीहरूले उनको हत्यापछि त्यही गाडिएको बताएका थिए। प्रहरीका अनुसार बमजमका अर्का अनुयायी सुरेश आले पनि यहीँबाट हराएका थिए। आनीद्वय डोल्मा र चुनमा पनि यहीँबाट बेपत्ता भएको उजुरी उनीहरूका आफन्तले दिएका छन्। बमजमले अनुयायीलाई यातना दिन लगाउँदा वाइवाको ज्यान गएको बताइएको छ। बारा रतनपुर 5 का बमजम 13 वर्ष अघि 14 वर्षको उमेरमा बेपत्ता भएका थिए। त्यसयता तपस्वीका रूपमा आफूलाई चिनाउन सिन्धुपाल्चोक, मकवानपुर, बारा, सिन्धुलीमा आश्रम बनाई बसेका थिए। यी सबै घटनाक्रमलाई हेर्दा हामी के निष्कर्षमा पुग्न सक्छौँ भने केही न केही घटना नघटिकन यी कुराहरू बाहिर आएका छैनन्। वास्तविक घटनाक्रम के हो त्यो भने प्रहरीले पक्कै पनि बाहिर लिएर आउनेछ। हामीले यी घटनाक्रम हेरिसकेपछि के भन्न सक्छौँ भने जो कोही दोषी भए पनि यदि उसले अपराध गरेको छ भने पक्कै पनि उसलाई कानुनी दायरामा ल्याएर कारबाही भने पक्कै गर्नुपर्छ नि, पर्दैन र?